भावना राख्न चाहन्छु। जापानमा दुईटा आफ्ना भावना राख्न चाहन्छु। जापानमा सुनामी आउँदा, भारतमा भूकम्प जाँदा, जापानमा सुनामी आउँदा, भारतमा भूकम्प जाँदा, अमेरिकामा टोर्नेडो चल्दा, अफ्रिका इबोलाले जल्दा हाम्रो मन पनि जलेको थियो। सगरमाथाको हिउँ पग्लिँदै गर्दा, सगरमाथाको हिउँ पग्लिँदै गर्दा, मालदिप्सको समुद्र अग्लिँदै गर्दा, हावामा शुद्धता सिद्धिँदै गर्दा, पानीका मुहान रित्तिँदै गर्दा हाम्रो मन पनि रित्तिँदै थियो। पाकिस्तानमा बाढी पस्दा, पाकिस्तानमा बाढी पस्दा, सुडानमा पहिरो खस्दा, अस्ट्रेलियालाई आगोले सताउँदा, चीनलाई भाइरसले अत्याउँदा हामी पनि आत्तिरहेका छौँ।
कोरोना भाइरसको सङ्क्रमण हामीले आइसोलेसनमा राख्दाखेरि सरकारको केही र केहीमा समस्या देखियो भने त्यसलाई चिनिया सरकारले स्वास्थ्य कर्मीहरूले विशेष गरी मास्क प्रयोग गरेर र।
नेपाल र चीनको सम्बन्ध भनेको कहिले नटुट्ने खालको, कसैले टुटाउन नसक्ने खालको सम्बन्धमा हामी गाँसिएका छौँ। हामी छिमेकी मात्रै होइन, एउटा असल छिमेकी, एउटा असल सहयोगी, ठुलो छाती भएको, भावना भएको सहयोगीको रूपमा हामीले चीनलाई चिनेका छौँ। त यस्तो चीन, यस्तो मित्र राष्ट्र, यस्तो साथीमाथि आज दुःख आइपरेको छ, आज दुःख आइपरेको छ। नोभेल कोरोना भाइरसले साँच्चै चीन एक खालको छटपटाहटमा छ। यस्तो दुःखको बेलामा हामीलाई विश्वास छ, चीनले अनेकन खालका चुनौतीहरूलाई पार गर्दै, अनेकन खालका अप्ठ्याराहरूलाई जित्दै आज चीन एक ढङ्गले आफूलाई स्थापित गर्न सफल भएको छ भने चीनले आफैले विकास गरेका अत्याधुनिक खालका प्रविधिहरूको प्रयोगबाट यो नोभेल कोरोना भाइरसलाई पनि चीनले निश्चित रूपमा पराजित गर्नेछ र आफूलाई विजय बनाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी संयमित बन्दै, हामीले धैर्यता प्रकट गर्दै अगाडि बढ्न पर्दछ। नेपाल सरकारको तर्फबाट पनि हामीले हाम्रो ऐक्यबद्धता, सहानुभूति सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, त्यसका साथमा परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय थ्रु पनि हामीले प्रकट गरिरहेका छौँ।
मन्तव्य रहेको छ। आशा छ धेरै काम गर्न चाहने हाम्रा मान्य वरहरू छ। अबको क्रममा भने कविता प्रस्तुतिका निम्ति अनुरोध गर्दछु।
महानुभावहरूमा हार्दिक अभिवादन। बसेका छौँ जो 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 मात्र सबै भिन्न, धड्कन एउटै तर यात्रा वर्णनमा जसले लेखे
पेगोडा, जसलाई चिनिया भाषामा म्यालिङ टेम्पल भन्छ।
भोटको नुन चाखेर लासाको सुन।
चीनस्थित नेपाली राजदूतावास जनस्तर।